यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
यहाँले जसरी निरन्तर आफ्ना आवाजहरू, दृष्टिकोणहरू राख्दै आउनु भएको थियो, रबि लामिछानेले सहकारी ठगी गरे होलान्, तर त्यसको बहानामा उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु चाहिँ प्रतिशोध हो भनिरहँदा तपाईँको अभिव्यक्तिबाट दबाब महसुस गरेर सरकारले त्यसलाई सम्बोधन गरेर रबि लामिछानेको पक्षमा प्रक्रिया अगाडि बढायो या संयोग मात्रै मिल्यो भन्ने कुराको बारेमा पनि यहाँका धारणाहरू लिने प्रयास गर्नेछु आजको कुराकानीमा। र सबैभन्दा पहिले चाहिँ विषय प्रवेश गर्न चाहे, नयाँ भनिएका पार्टीहरू जसरी अहिले उदयमान यात्रामा छन् त्यसबाट केही आशा, केही चुनौतीका रूपमा पनि हेरिएको छ। तपाईँ त त्यो विधि व्यवस्था कानुन समाजलाई एउटा सन्तुलित ढङ्गले व्याख्या गर्नुहुन्छ, गुण र दोषका आधारमा समर्थन र विरोध गर्नुहुन्छ। यो पछिल्लो चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब निर्वाचन त हुन बाँकी नै छ, तर अहिले जुन पार्टीहरू आएका छन्, अब रासपा पनि एक टर्म पुरानो नै हो, त पहिले पनि निर्वाचन एउटाको अनुभव छ योसँग। तर अब केही पार्टीहरू नयाँ पनि छन् र धुमधामसँग राजनीतिमा आफूलाई प्रक्षेपण गरिरहेको देखिन्छ। दुई तीनवटा कुराहरू छन्। एउटा त यी सबै पार्टीहरू रासपा लगायत सबै पार्टीहरूको साङ्गठनिक जुन ढाँचा छ बडो काँचो कचिलो नै छ। मान्छे राम्रा मान्छेहरू छन्, उदयमान छन्, एउटा असल नियत पनि होला र काम गर्ने प्रेरणा पनि होला, तर उनीहरूको सङ्गठन छैन। सङ्गठन भनेको केवल मैले चाहिँ त्यो बिल्डिङ र चाहिँ फर्निचर र अफिसको कुरा गरेको होइन। सङ्गठन भनेको मूलत मूल्य मान्यता हो। केही मान्छे यताबाट आएको छन्, कोही उताबाट आएको छन्, केही तेस्रो कर्नरबाट आएका छन्, ती सबैलाई केले जोडेको छ, त्यो भावनात्मक एकताको आधार के हो, उनीहरूको जुन राजनैतिक रूपमा एक ठाउँमा छन् उनीहरूको मूल्य मान्यताले एक ठाउँमा पुर्याएको छ कि छैन, उनीहरूको पृष्ठभूमि सबैको अलग अलग छ। अनि धेरैजसो मान्छे चाहिँ सेभियर जस्तो मैले केही गर्न सक्छु कि देशका लागि भनेर आएका छन्, तर परिचित मान्छेहरू कम छन्। उनीहरूले आफ्नो पेसामा राम्रै गरेको होला, तर राजनीति उनीहरूका लागि नौलो विषय हो। सामाजिक क्षेत्रको पनि उनीहरूलाई अनुभव छैन। अनि र जसरी चाहिँ उनीहरू निर्वाचनमा होमिँदैछन् त एउटा साझा अनुशासन पनि छैन। कसरी, के, कहिले, कहाँ र हामी जुन सङ्गठित शक्ति छ त्यो शक्ति चाहिँ के हो भन्ने बारेमा अस्पष्टता छ। त रासपामा पनि छ, अब त्यो उज्यालो पार्टीमा पनि छ, श्रम संस्कृति पार्टीमा पनि छ र सबै यी नेतामुखी छन्। कसैले पार्टी बनाउन चाह्यो अनि बन्यो। त यसको चाहिँ पछि लाग्ने, मलजल गर्ने, भोट हाल्ने जनता को हुन् त्यो आइडेन्टिफाइड छैनन्। अब बन्दै जालान्, नयाँ पार्टीको त त्यस्तै नै हुन्छ। एजेन्डाले बलियो बनाउने हो, एजेन्डा के हो त्यो पनि स्पष्ट छैन। म्यानिफेस्टो पार्टीको चाहिँ बनेको छैन, डिक्लेयर भएको छैन, सार्वजनिक छलफलमा आएको छैन र जुन परिवर्तनको कुरा गरिँदैछ त्यो परिवर्तनको रूप कस्तो हुन्छ, रङ्ग कस्तो हुन्छ, ढाँचा काँचा कस्तो हुन्छ थाहा छैन। अनि हामीले देख्दैछौँ, हामी प्रदेश मान्दैनौँ, सङ्घीयता मान्दैनौँ भन्ने मान्छे एउटा सङ्घीय संसदको उम्मेदवार बन्दै हुनुहुन्छ, प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। त्यस्तै हामी देख्दछौँ, हामी चाहिँ यो के भनेदेखि मुलुकलाई हाम्रो हेर्ने दृष्टिकोण यो हो भनेर भनिरहेको मान्छे फनक्क फर्किएर अर्को किसिमको दृष्टिकोण समातिरहेको स्थिति छ। भनेपछि जुन एउटा निर्वाचनले जमातलाई प्रतिनिधित्व गराउँछ प्रतिनिधि सभामा, त्यसको साङ्गठनिक आधार स्पष्ट नहुँदाको समस्याहरू हुन्छन्। मैले भनेको
राजनीतिक मूल्य मान्यतामा यिनीहरूको एकता या एउटै ऊ छैन, विचार छैन।
छैन, त्यो साङ्गठनिक आधार भएन। मैले भने नि, सङ्गठनको पहिलो आधार भनेको विचार हो। अनि के कुराले गर्दा चाहिँ तपाईँ रासपा राप्रपा भन्दा फरक छ, कङ्ग्रेसभन्दा फरक छ, एमाले भन्दा फरक छ।
समानता के रहेछन्, फरक के रहेछन्, त्यो त भोटिङ पब्लिकलाई थाहा हुनु पर्यो, थाहा हुन सकेको छैन।
सर, यसै पनि भनिन्छ नि, हरेक चुनौतीका बिचमा त्यो 104 वर्षीय जहानिया राणा शासनलाई ढाल्न कुन शक्तिले सक्छ भन्दै गर्दाखेरि बीपी जन्मायो त्यो चुनौतीलाई फेस गर्न सक्ने। यत्रो राजतन्त्र शाही सेना भएको हतियारधारी शक्तिलाई कसले चुनौती दिन सक्छ? जनिँदा भयो, प्रचण्ड जन्मायो। अब यो सुशासनका लागि जकडिएको जो हाम्रो भ्रष्टाचारमुखी संरचना छ, प्रशासनिक भनिन्छ, न्यायालयदेखि लिएर संसद कार्यपालिकासम्मको जो आरोप लगाइन्छ, त्यसलाई चुनौती दिन सक्ने र सुधारको नेतृत्व लिन सक्ने को छ भनिरहँदा यो आन्दोलन भएको छ, यो जगबाट फेरि युगलाई हाँक्न सक्ने नेतृत्व जन्मिँदैन कसरी भन्न सकिन्छ सर?
होइन, जन्मिएला, मैले जोखिमको कुरा गरेको, जन्मिएला। अब बिस्तारो बिस्तारो प्रयोग गर्दै होइन, काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन् भन्दै अनि कति लामो समय देशले पर्खिने। किन हामी मध्येको बेस्ट परीक्षित राम्रोले आफूलाई राजनीतिमा अफर गर्दैन? किन सधैँ सिकारुसँगै हामीले चाहिँ पछि लाग्नुपर्ने हो? कहिले चाहिँ यस्ता पुराना छन् जो पुरानो हुनै चाहँदैनन्, कोही यस्ता नयाँ छन् जसले त्यो पुरानोको लिगेसी नै बुझ्दैन। त हाम्रो त्यो समस्या हामी कहाँ छ? मैले भने मूल्य मान्यताको कुरोमा स्पष्टता नभएको। त जस्तो भनौँ, एउटा सोझो कुरो छ, हामीसँग धेरै एजेन्डाहरू छन्, संविधान सुधारका कुराहरू पनि छन्। कसैले भन्छ यो संसदीय व्यवस्था चाहिँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणाली हामीले अङ्गीकार गर्नुपर्छ भन्ने एउटा छन् भने, एक थरी छन् भने अर्को थरीले भन्छन् होइन होइन, राष्ट्रपतीय प्रणालीमै जानुपर्छ, अब यो प्रधानमन्त्रीय प्रणालीबाट चल्दैन भन्छन्। कसैले भन्छन् धर्मनिरपेक्षता नेपाललाई फापेन, हिन्दू राज्य ल्याउनुपर्छ। कसैले होइन यो चाहिँ सङ्घीयता ठिकै छ, कसैले भन्छ यसलाई हटाउनुपर्छ, कसैले भन्छ होइन अलिकति निर्वाचन क्षेत्र जातिमुखी बनाइदिए पनि पुग्छ, सीमाङ्कन र नामाङ्कनमा विचार गरिदिए पनि पुग्छ भन्ने पनि छन्। अब यी सबै इस्युहरूका बिचमा नयाँ पार्टीहरूले आफूलाई किताकाट गर्नु पर्दैन त? भोट हाल्न जाने, अहिले जित्ने, भोलि चाहिँ कार्यक्रम बनाउने, नीति बनाउने, अहिले नीति र कार्यक्रम चाहियो अनि भोट हाल्ने, यसका आधारमा भोट माग्नु पर्यो। ताकि जितेर गएपछि अब के हुँदैछ भने म तपाईँलाई भन्छु कि जितेर गइसकेपछि अब सँगै एक ठाउँमा बस्छन्। अब नेतृत्वले भन्छ हामी त यस्तो पार्टी हो, अरूले भन्छन् होइन त्यो त हिजो तपाईँले भनेकै छैन, म त यस्तो भनेर पो लागेको त, त्यसो भए म छुट्टिन्छु। अब विग्रह सुरु हुन्छ, अनि मनोमालिन्य सुरु हुन्छ, अनि पार्टीमा स्प्लिट आउँछ। लिडरसिप चुनावले दिने भनेको बलियो म्यान्डेट दिने हो, हाम्रो चुनावले विभाजित म्यान्डेट दिने भयो हो। त्यो जोखिम हामीसँग छ एउटा चाहिँ। दोस्रो कुरो त्यो भयो होइन। तेस्रो हामी कहाँ फेरि के छ भनेदेखि कि जुन सामाजिक आर्थिक क्षेत्रमा यो धेरै कुराहरू, धेरै समस्याहरू छन्। जस्तै हाम्रो देशमा कतिले भन्छ रोजगार पाइँदैन, लाखौँ लाखमा विदेशीले नेपालमा रोजगार गरेर बसेका छन् र नेपालबाटै लाखौँ करोडौँ रुपियाँ चाहिँ रेमिट्यान्समा आफ्नो देश लैजान्छन्। हामीले आफ्नो मान्छे विदेश पठाउँदैछौँ भन्नु पर्यो नि त। जसले देशको हामीसँग विकल्प छ नेपालको विकासका लागि भन्नेले हामी यस विषयमा यस्तो निर्णय गर्छौँ भनेर मुख लुकाएर कहीँ राजनीति हुन्छ त? त्यो भन्न सकेको परिस्थिति छैन। हाम्रो राष्ट्रिय स्वाधीनताको प्रश्न आइरहेको छ होइन, भन्छन् कि सरकार निर्माण र भइरहेको सरकारलाई गिराउने काम सबै विदेशीले गर्छन्, किन गर्दो रहेछन् त्यसका बारेमा पनि कसैले स्पष्टीकरण दिनु पर्यो, हामी फरक हौँ भन्नु पर्यो। यी सबै कुराहरू के हुन् त? जसले भोट माग्दछ उसले नोटका आधारमा भोट माग्ने त होइन, विचारका आधारमा हो। त विचारको पोइन्ट अफ भ्यूले अनि जनतालाई प्रशिक्षण गरेर अनि भोट लिनु पर्यो, त्यो हुन सकेको छैन। अनि हाम्रो आर्थिक, सामाजिक, राजनैतिक समस्याहरू छन्, पहिचानका कुराहरू छन्, समावेशीकरणका कुराहरू छन्। यो निर्वाचन नै हाम्रो देशमा कहिले पनि सफा हिसाबले हुन सक्दैन, किनभने निर्वाचनको हाम्रो समस्याहरू धेरै छन्। त त्यो धेरै समस्यालाई अहिले यो गैर राजनैतिक सरकार भएको बेलामा ऐन र कानुन संशोधन गरेर त्यसलाई हटाएर पनि निर्वाचन गर्न सकिन्थ्यो, तर सरकारले आँट गरेन। हैन, हामीले देख्दैछौँ निर्वाचन हुँदैछ तर पुरानै स्ट्यान्डर्डमा, छिसिक्क पनि अहिलेको पुरानो कानुनलाई छोइएको छैन। नेपालमा निर्वाचनमा उठ्ने अहिले जस्तो हामीले नेपाली कङ्ग्रेसमा देख्यौँ, एमालेमा पनि देख्यौँ, अरू पार्टीमा पनि देख्यौँ, टिकट ल्याऊ टिकट ल्याऊ भनेर जानुपर्ने स्थिति किन आयो? किनभने सामान्य मान्छे अब निर्वाचनमा अडिन सक्दैन, जान सक्दैन, आफूलाई प्रस्ताव गर्न सक्दैन। किनभने निर्वाचनमा भाग लिने उम्मेदवारका रूपमा भन्नुको तात्पर्य करोडौँ रुपियाँ खर्च गर्ने हो। त्यो करोडौँ रुपियाँ छ भने अब गर्न सकिन्छ, होइन भने करोडौँ रुपियाँ छैन भने चाहिँ उठ्न सकिँदैन। त निर्वाचनमा को जाने भयो भने जसले पैसा टन्न छ या जोसँग चाहिँ जो व्यापारीहरू छन्, उद्यमीहरू छन्, जोसँग हिजो चाहिँ काम गर्दाखेरि प्रशस्त कमाएको चाहिँ बिटो छ। अब सामाजिक क्षेत्रको मान्छे, मैले जनतालाई सेवा दिएको छु, यही ठाउँमा म जन्मेको हो, यहीँ हुर्केको हुँ, यहीँ पढेको हुँ, मैले चाहिँ यहाँका जनतासँग आफ्नो जीवन बिताएको छु, यिनीहरूलाई आफ्नो नेतृत्वको स्वाद पहिलेदेखि चखाएको छु, अब चाहिँ सांसद हुन्छु, मलाई मद्दत गर भन्ने मान्छे छैन। अब राजनीतिमा ल्याटरल इन्ट्री हुन्छ, फुत्त फुत्त है। अब जो मान्छे चाहिँ नचिनिएको ठाउँमा गएर निर्वाचन अहिले चाहिँ लड्ने परम्परा आयो। कोही रोल्पा जान्छु भन्छन्, कोही सर्लाही जान्छु भन्छन्, कोही झापा जान्छु भन्छन्। ए बाबा, जन्मेको ठाउँमा जहाँ नाकमुख देखाएर हुर्कियौ त्यहीँको भोट ल्याऊ न, प्रजातन्त्र त त्यसले बलियो गराउला नि त। त्यो गर्न सक्ने कसैमा अब हिम्मत छैन। कहाँ गएर कहाँको जनतालाई चाहिँ अलिकति सुरक्षित मानेर अनि उनीहरूको भोटले जित्ने भन्ने भयो। अब मेचीको मान्छेलाई महाकालीको मान्छेले भोट दिएको सुहाउँछ त? अनि त्यस्तै गरी तपाईँको त्यो महाकालीको मान्छेको बारेमा मेचीको मान्छेको के हुन्छ चाहिँ पर्सनल रेफरेन्सहरू केही पनि हुँदैन गाउँघरमा। तर आफ्नो ठाउँमा भयो भने मान्छे डराउँछ, अनि आफ्नो ठाउँमा राजनीति गर्ने हो भने एउटा स्ट्यान्डर्ड पनि मेन्टेन गर्छ। हामी कहाँ त्यो छैन। एउटा समस्या हाम्रो अर्कोपट्टि त्यो पनि छ। पार्टीमा हरेक पार्टीको आधार चाहिँ यो अहिले जुन पार्टीले पैसा खर्च गर्दछ, हेर्नुहोस् मान्छेहरू जति अहिले तपाईँले देख्नुहुन्छ फेसबुकमा हरेक पार्टी हरेक क्यान्डिडेटले आफूलाई स्पोन्सर गरिरहेको छ। त्यो डलरमा तिर्नुपर्ने पैसा कहाँबाट आइरहेको छ, कसले दिएको छ, अनि त्यो पैसा विनिमय चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको प्रणालीबाट गरेको हो, कसरी पैसा तिरिन्छ त? अब नेपालीमै तिरिन्छ भने पनि कहाँबाट आउँछ भन्नु त? म युनिभर्सिटीमा विद्यार्थीको त्यो कान्तिपुरमा हाम्रो विद्यार्थी भर्ना लिँदैछौँ भनेर एउटा नोटिस निकाल्नु पर्दा 45,000 रुपियाँ तिर्नुपर्छ। त्यो लोभाले मैले भइगयो भइगयो कान्तिपुरमा नदिउँ, बरु मेरो चाहिँ फेसबुक र लिङ्कडिन छ, म आफ्नै चाहिँ ट्विटरमा ट्विट गरौँला, यो यत्रो पैसा खर्च नगरौँ भन्छु, माया लाग्छ त्यो। अनि यो बिचरा गरिब गुर्बाले कहाँबाट ल्याउँछन् त्यत्रो पैसा? त्यो पार्टीमा पैसा कहाँबाट आयो? कुन अपराधीले पैसा दिइरहेको छ? दिनेले चाहिँ कर तिरेको छ कि छैन? कर तिरेको छ भने के लोभले दिएको रहेछ? त्यो पारदर्शिता छ कि छैन? रेकर्ड गरेको छ कि छैन? त्यसको बारेमा निर्वाचन आयोगलाई थाहा छ कि छैन? भरे पार्टीले सरकार बनायो भने त्यही मान्छेले बा लाइसेन्स पाउने हो कि, ठेक्का पनि त्यही मान्छेले पाउने हो कि, सम्झौता पनि जलविद्युतदेखि लिएर अन्य किसिमका सम्झौताहरू पनि उसैको पोल्टामा जाने हो कि, लेनदेन चाहिँ सरकारको अधिकार मासेर हुन्छ कि बा, कसरी हेर्ने त? अनि हामी कहाँ त्यो फिनान्सियल ट्रान्सप्यारेन्सी पहिले ऐनमा संशोधन गरौँ अनि निर्वाचन गरौँ भनेको त्यो हुन सकेन। अनि यो देशमा हामी कहाँ यत्रो गरिब विपन्न जनताहरू छन्, हो क्या, जनजातिको कुरो छ। हामीले जनजातिको इस्यु या भनौँ महिला या दलितहरूको इस्युलाई ख्याल ख्यालमा लिनु हुँदैन। देश अन्यायपूर्ण भइरह्यो भने नागरिकलाई पनि त्यो प्राउड फिल हुन्छ त्यसको बारेमा, हुँदैन नि। म नेपाली हुँ भन्दा नेपालकै धर्म, नेपालकै संस्कार, नेपालकै चाहिँ ज्ञान विज्ञान, यहाँको चाहिँ विकास, तरक्की र यही समाजको जुन एउटा स्ट्रेन्थहरू छ त्यसले मलाई इज्जत दिने हो नि त। मान्छेको आफ्नो मात्र इज्जतले त के धान्दछ, पासपोर्टको इज्जत त्यसैले हुने हो। तर हामी कहाँ त्यो अहिले पनि अब राज्यलाई समावेशी बनाइयो, बन्छ, बन्दैछ, तर राजनीतिक दलहरू समावेशी छैनन्। अहिले हरेक राजनीतिक दलमा हेर्नुहोस् चाहिँ हामीले देख्दछौँ धेरै पहिलेदेखि, आज मात्र होइन, सबै वर्चस्वशाली जुन वर्ग छ उसैले चाहिँ राजनीतिक दललाई बधुवा बनाएर राखेको छ। अनि देशमा यत्रो चाहिँ शोषित पीडित छन्, उसको प्रतिनिधित्व भएको छैन। आधा जनसङ्ख्या महिलाहरूको छ, आधा पार्टीका क्याडरहरू महिला छैनन्, होइन। हामीले देख्दछौँ कि जनजातिहरू नेपालमा चाहिँ कत्रो ठुलो उनीहरूको चाहिँ 30-35% चाहिँ राष्ट्रिय जनसङ्ख्यामा उनीहरूको चाहिँ उपस्थिति छ, तर पार्टीहरूमा त्यही बमोजिम उपस्थिति छैन। दलितहरूको त्यस्तै छ। अनि कहिले सबैले अरूसँग चाहिँ अधिकार माग्ने, आफू अधिकार नदिने भयो भने अधिकार संस्थागत हुन्छ त। अनि अहिले गर्न सक्ने अवस्था थियो, अहिले प्रधान न्यायाधीशको सरकार थियो, उहाँले चाहिँ ल एउटा अध्यादेश ल्याएर म ठिक गरिदिन्छु, पार्टीहरू सबै समावेशीकरण गर, चुनावभन्दा पहिले गरिसक भन्न सक्नुहुन्थ्यो नि त। कानुनमा त्यति दम हुन्छ कि लट्ठी देखाएर काम गराउन सकिन्छ, तर त्यो त गराइएन, होइन, गराउन सकिन्थ्यो। त्यस्तै हामीले देख्यौँ अब यो पार्टीहरू, देश सङ्घीय भयो, पार्टीहरू सङ्घीय भएको छैनन्। यहाँ प्रदेशमा सरकार बनाउनु पर्छ, यहाँ केन्द्रको हाइकमान्डले भन्छ ल अब त्यो सरकारलाई आफ्नो विश्वासको मत फिर्ता ल्याऊ, त्यसलाई डुबाइदेऊ, अर्को सरकार बनाऊ। जो चाहिँ प्रतिपक्षमा बसोस् भनेर जनताले भोट हालेको हुन्छ ऊ सत्तापक्ष बन्छ। जो सत्तापक्ष सबैभन्दा ठुलो चाहिँ लार्जेस्ट पार्टी हुन्छ, बिचरा न्याउरो मुख लाएर प्रतिपक्षमा बस्दछ। त्यो जनताको इज्जत भयो त जसले प्रदेशमा भोट हाले? त भोट किन हाल्ने? प्रजातन्त्रका लागि होइन। प्रजातन्त्रमा त सबैभन्दा ठुलो पार्टी जुन हो त्यसले लिड गर्नुपर्ने होइन शासनमा। तर हामी कहाँ त्यो हुन सक्दैन। त्यो ऐन हामी संशोधन गरौँ, त्यो गर्न सकिन्छ र भन्न सकिन्छ कि स्थानीय रूपमा जति निर्णय गर्ने हो प्रदेशले, सबै प्रदेशको लोकल च्याप्टरले गर्छ। यहाँ काठमाडौँको फेडरल च्याप्टरबाट नीति निर्देशन कायम गर्न पाइँदैन। स्थानीय जनताको जे म्यान्डेट हो त्यसअनुसार स्थानीय पार्टीले काम गर्छ भनेर हामीले त्यो गराउन सकेनौँ। अलिअलि यसो गर्न खोजिएको छ तर बेइमानी हिसाबले, अनि त्यो बेइमानी ऐनबाट गरिएको छ। त्यसलाई संशोधन गरौँ भन्ने एउटा दृष्टिकोण हाम्रो पहिलेदेखि छ, तर यसपालि पनि गराउन सकिएन, हो कि होइन? त्यस्तै हामीले देख्दछौँ अब आन्तरिक प्रजातन्त्रको कुरो, अहिले टिकट बाँडियो, हो कि होइन? अब काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, यो टिकट बाँड्ने भनेको जनताको प्रतिनिधि कसलाई चाहिएको हो? जनतालाई चाहिएको कि नेतृत्वलाई चाहिएको? त्यो त स्थानीय रूपमा गर्नुपर्ने होइन र। मेरो निर्वाचन क्षेत्रमा कसलाई चाहिँ मेरो पार्टीले को मान्छेलाई चाहिँ टिकट दिने भनेर त मेरो पार्टीले लोकल्ली डिसाइड गर्ने कुरो होइन। त्यो किन काठमाडौँबाट पार्टीको हाई कमान्डले गर्ने? अहिले टुङ्गो लाउन सकिन्थ्यो, त्यो पनि गर्न सकिएन। भनेपछि हामीले जे जति गरेका छौँ अहिले, अब जे परिवर्तन खोजेका थियौँ त्यो परिवर्तन भएको छैन। त यो जेनजी युवाहरूलाई पनि उनीहरूले अलिकति हल्लाखल्ला गरे, तर अब यो इस्युहरूका बारेमा त्यो डेप्थ त उनीहरूसँग पनि छैन, उमेरका कारणले छैन, अनुभवका कारणले छैन। अनि उनीहरूलाई पनि प्रतिनिधित्व चाहियो, सरकारमा प्रतिनिधित्व चाहियो, होइन? अब कतिलाई त पार्टी बनाउन इच्छा भयो, कतिलाई त अब चुनाव लड्ने इच्छा भयो। त्यो बालबालिका, नवयुवाहरू, नवयुवतीहरूले राजनीति गर्ने कि पढ्ने हो?
पढेकाले व्यवसाय गर्ने हो कि राजनीति गर्ने हो? त गर्न के सकिन्थ्यो भने आज नेपालमा हजारौं मान्छे निर्वाचनमा क्यान्डिडेट भएका छन्। यदि राम्रो चाहिँ यी जेनजी समूहहरूले सङ्गठन बनाउन सकेको भए उनीहरूले भन्ने थिए, हेर हाम्रो कुनै पार्टी छैन, सबै पार्टी हाम्रै हुन्, तर जुन जुन पार्टीले गलत क्यान्डिडेट दिएको छ ती क्यान्डिडेटलाई भोट नदेऊ भनेर प्रेस रिलिज निकाल्न सक्थे। यो मान्छे सामाजिक क्षेत्रको होइन, यो पैसा खुवाएर भएको हो, यसको क्यारेक्टर छैन या यसको योग्यता पुग्दैन, यो चाहिँ बाहिरबाट आएको ल्याटरल इन्ट्री, यो किनारबाट आएको हो। त यी सबै कुरामा कुनै इन्डिपेन्डेन्ट चाहिँ जेनजी समूहका रूपमा कुनै सङ्गठनले त्यो भेटिङ गरिदिएको भए कति राम्रो हुन्थ्यो भोटरलाई, हो कि होइन? अब प्रचण्ड रोल्पा पुग्नुभयो, त्यत्रो क्रान्ति गरेर आएको होइन त, भनाइको अर्थ त उहाँको जनमत त एउटा निर्वाचन क्षेत्रबाट जित्ने स्तरको पनि रहेन रहेछ। अनि उहाँले त्यो बौलाठीपनले यत्रो देशमा परिवर्तन गराइदिनु भयो, उहाँले रोल्पा जाने हो त? अनि हरेक वर्ष चुनाव क्षेत्र चेन्ज गर्ने। हामीलाई हेर्नुहोस् त, लगाइरहेको जुत्ता आज यो फालेर अर्को लाउँ भन्दा सक्दैनौँ, बिजाउँछ कि भन्ने हुन्छ। उहाँलाई डर पनि छैन, त्रास पनि छैन। प्रचण्ड जस्तो टावरिङ लिडरले गरेपछि अब गगन थापालाई गाह्रो भयो त।
अब
अनि गगन थापा जस्तो टावरिङ गगन थापा फुत्त दुलाबाट निस्केको हो त? होइन नि, प्रशस्त सङ्घर्ष गरेर आएको मान्छे हो। र अब उनले गर्न सकेनन् भने बालेन शाहले किन गर्छन्? अब त्यो के अरे हर्क साम्पाङले किन गर्छन्? यो सबै कुरा के हो भने हामी
बरु ओली पो रहेछ नि त दमदार त, आफ्नै क्षेत्रबाट उठ्यो।
होइन ओलीको एउटा कुरा, अब ओलीको चाहिँ के भनेदेखि महाधिवेशन गर्न काङ्ग्रेसमा कत्रो रडाको भयो, हो कि होइन? इस्यु के भने निर्वाचन पहिले गर्ने कि पछि गर्ने, घोषित इस्यु त्यो। अब त्योभन्दा अब भित्रको चाहिँ एउटा ल्याटेन्ट इस्यु चाहिँ के भने कि निर्वाचनमा टिकट कसले बाँड्ने। तर यी कुराहरू त लेनदेन गर्न सकिने कुरा थियो। तर अब हामी देख्दछौँ कि नन इस्युहरूमा हामी यत्रो चाहिँ टाउको दुखाइ भइरहेको बेलामा केपीले त ल हटाउन सक्छौ भने हटाऊ। मैले एउटा बडो मलाई राम्रो लाग्यो कि एउटा कम्युनिस्ट पार्टीले 2 महिनाभित्र महाधिवेशन गर्यो र जो मान्छे मोस्ट अनपपुलर हुनुहुन्थ्यो उहाँले देखाइदिनु हो कि अनपपुलर त तिमीहरूलाई लागेको, म पार्टीभित्र बलियै छु। या पपुल्यारिटी जुन एग्रेसिभली आफूलाई रिएलेक्ट गरेको कारणले गर्दा पार्टीले जनमत, पार्टीको जनमत आम जनतामाझ कति क्षति भएको छ त्यो त निर्वाचनले देखाउला, तर पार्टीको पोर्टफोलियो त सबैको अगाडि खोलेरै देखाएको हो नि त। त यी सबै कुराहरूले के गर्छ भने हामी निर्वाचनमा जुन एउटा मेन्टालिटीका आधारमा जानु पर्थ्यो त्यो परिवर्तनमुखी नेपालमा छैनन् मान्छेहरू, कोही पनि छैनन्। हरेक मान्छे के छ भने अनुहार हेरेर कुरा गर्ने र मौका आएको बेलामा नगर्ने, अरूलाई कमेन्ट गर्ने। त हामी त्यस्तो समाजमा छौँ, तर हाम्रो समस्या चाहिँ त्यतापट्टि छ।
सर यो
त्यस हुनाले अब नयाँ पार्टी आए नयाँ मान्छे पनि आउलान्, तर उनीहरूले धेरै ठुलो चेन्ज नल्याउन सक्ने एउटा त्यो लिमिटेसनहरू देखिन्छ सङ्गठनको कारणले गर्दा, भ्यालु सिस्टमहरू डिसाइड नभएको कारणले गर्दा। र तेस्रो मैले भने कि जुन एउटा निर्वाचनलाई स्वच्छ राख्नका लागि स्वतन्त्र र निष्पक्ष बनाउनका लागि जुन संशोधन गर्नुपर्थ्यो त्यो अध्यादेश ल्याएर गर्न सकिन्थ्यो। अब प्रधानमन्त्रीले चाहनु भएन। मैले त केही चाहिँ मन्त्रीहरूसँग पनि कि मौका हो यो, कहिलेकाहीँ के हुन्छ भनेदेखि यस्तो मौकाबाट राम्रो रिजल्ट पनि लिन सकिन्छ। तर अब सरकारलाई चाहिँ जसले पनि औँला ठडाएर होइन यही मौका हो तपाईँहरू गर्नुहोस् हामी सहयोग गर्छौँ भन्नु पर्थ्यो।
त त्यो भन्न सक्ने कसैको हिम्मत भएन। अझ के भनेदेखि यो त चुनावी सरकार हो, त यो पनि चुनावी एजेन्डा त हो नि, गर्न सकिन्थ्यो। तर अब प्रधानमन्त्रीले पनि बल गर्नु भएन। अनि प्रधानमन्त्री आफै उहाँको तपाईँले बिजोग देख्नुभयो रहेछ, उहाँले स्वतन्त्र भनेर ल्याएका मान्छेहरू, स्वाभिमानी भनेर ल्याएका मान्छेहरू, यिनीहरू राजनीतिमा निष्कलङ्क, त राजनीति नगर्ने भनेर ल्याएका मान्छेहरू फुतु फुतु ब्याकडोरबाट गए, हैन?
मन्त्री पद छोड्दै, पद छोड्दै
कतिलाई त उहाँले बिदा हुनुहोस् भनेर पठाउनु पनि पर्यो। त यो के हो भने मैले भने कि प्रधान न्यायाधीश राम्रो न्यायाधीश हुनुहोला, तर प्रधानमन्त्री पद भनेको त्यो साङ्गठनिक रूपमा त्यसको ब्याकअप चाहिन्छ। अनि हाम्रो प्रधानमन्त्रीको ब्याकअप भनेको कसले बनायो? राष्ट्रपतिले। अनि राष्ट्रपति कुन पार्टीको भन्दा काङ्ग्रेसको। अब हिसाब किताब अलि मिल्दैन। त प्रधानमन्त्रीको लिमिटेसन के भइदिन्छ भने जोखिम उहाँले लिनुहुन्न। जोखिम लिनलाई चाहिँ भोटरसँगको कन्फिडेन्स चाहिन्छ, जुन उहाँसँग छैन। त हामी एउटा चुनाव गर्दैछौँ, चुनावको लजिक के भने हिजोको अनपपुलर गभर्मेन्ट गयो, अनपपुलर प्रतिनिधि सभा पनि गयो, अब जनताको नयाँ म्यान्डेटबाट आउँछ। हिजो अलिकति चाहिँ बरालिएको संवैधानिक जुन एउटा विकासको क्रम थियो त्यो चाहिँ आफ्नो ट्र्याकमा आइपुग्छ र एउटा वैधानिक बाटोबाट फेरि देश चल्दछ। तर हाम्रो इस्यु लिगालिटीको मात्र थिएन, कन्स्टिट्युसनालिटीको मात्र थिएन, हाम्रो इस्यु चेन्जको हो। र चेन्जका एलिमेन्टहरू चेन्ज आफ्ना लागि चाहँदैनन्, उनीहरू अरूका लागि चेन्ज हो। त आफूलाई सेन्सरसिप गर्ने गरी कसैले चेन्ज खोजेको छैन। अनि लिडरसिपको प्रब्लम त्यहाँ भएको हुनाले अनि त्यहाँ केही इनपुट भएको भए यो सरकारले परिवर्तन ल्याउन सक्थ्यो। अहिले त्यो अवस्था छैन। अब यति भनौँ
चेन्ज आफू बाहेक राष्ट्र र समाजका लागि खोजिनु पर्थ्यो, तर राष्ट्र र समाजलाई छायामा राखेर आफ्नो मात्रै चेन्जलाई प्राथमिकता दिइयो।
होइन, संविधानका मूल्य मान्यता अनुसार नै हुन्छन् सबै कुरो, तर जहाँ जहाँ हाम्रो चाहिँ त्यो जुत्ता बिझाउने थियो त्यहाँ त्यहाँ अहिले दुरुस्त गर्न सकिन्थ्यो। अनि त्यो गरेको भए हाम्रो प्रतिनिधि सभा एकदमै राम्रो, अलग र फ्रेस पनि आउँथ्यो होला। अब राम्रा मान्छेहरू छन् नि, अहिले पनि तपाईँले देख्नुभयो नेपाली कङ्ग्रेसमा मात्रै चाहिँ 100जना मान्छे, 100जनाभन्दा बढी मान्छे नयाँ अनुहारका मान्छे आउँदैछन्। त्यो धेरै ठुलो चेन्ज हो, हो कि होइन?
सर एउटा प्रश्न,
रासपामा पनि आउँदैछन्, त्यो ठुलो चेन्ज हो। यी नयाँ पार्टीहरू पनि केही नभए पनि लिडरसिपका केही मान्छेहरू त आउँछन् आउँछन्, उनीहरूको उपस्थितिले संसदलाई अवश्य नै गम्भीर बनाउला, बलियो बनाउला। तर हामी त्यो त्यतिले पुग्दैन थियो। हामीले के गर्न सक्थ्यौँ भने यी कुराहरू गरिदिएको भए हामी देशको सुदूर भविष्यलाई पनि अलिकति चाहिँ ठिकठाक बनाउन सक्थ्यौँ। अब चाहिँ जोखिम भयो, जोखिम छ नि त, किनभने तपाईँ जस्तै मानौ अहिले धेरैले भन्छन् कि यो रिसफल हुन्छ, हिजोको जुन पावर र पोजिसनिङ थियो त्यो चेन्ज हुन्छ अब, अर्थात् ट्रेडिसनल पार्टी र नयाँ पार्टीहरू बिच अब नयाँ किसिमको इक्वेसन होला।
किन जोखिम?
ड्राइभिङ सिटमा को बस्छ भन्दा पनि केही चेन्ज हुन सक्दछ। अहिले हामी जस्तो भनौँ न, बालेन शाह एकदमको कुरा छ, गगनको कुरा छ, हैन? उहाँहरू दुवैजना अब युथ एउटा सेगमेन्टको चाहिँ प्रतिनिधित्व पनि गर्नुहुन्छ। त कङ्ग्रेसको कुरो अलिक फरक हो। कङ्ग्रेस भनेको हिस्टोरिकल पार्टी हो, त्यो स्थापनाकालीन आदर्शहरू योसँग छ। तपाईँ 3 जेनेरेसन 4 जेनेरेसन भेटाउनुहुन्छ कङ्ग्रेसमा राजनीति गर्ने, र हरेक जेनेरेसन आफ्नो जेनेरेसनको राम्रो प्रतिनिधित्व गर्दछ। त अरूहरू एमालेमा पनि त्यो चाहिँ छ, त कङ्ग्रेस जति नभए पनि। तर अब नयाँ पार्टीहरूमा तपाईँ सङ्गठनको मूल्य मान्यता स्थापित भइ नसकेको अवस्थामा जितेर आएका मान्छेहरूले कसरी कुन भ्यालु सिस्टममा हुइप लाउनुहुन्छ? जस्तै तपाईँ कुनै पार्टीको चाहिँ ल सभापति हुनुहुन्छ, मिटिङ डाक्नुभयो केन्द्रीय समितिको, होइन, या संसदीय दलको, अब व्हिप चाहिँ कुन भ्यालुका लागि लगाउनुहुन्छ हो, त्यो भ्यालु सिस्टम अहिले तय गर्नु पर्थ्यो, अनि पो त एउटा सोसल कन्ट्र्याक्ट हुन्थ्यो। मैले तपाईँको टिकट लिन्छु, चुनाव लड्छु, के का लागि भने तपाईँको भ्यालु यो हो, मैले सही गर्छु कि म यो आदर्शका लागि लड्नेछु मर्नेछु भनेर। अनि तपाईँले भन्नुहुन्छ ल तपाईँलाई मैले पार्टीको टिकट दिएँ भनेर। त्यो नभएको कारणले गर्दा अब कोही चाहिँ बन्द व्यापार अलिकति अब घुस खुवाउनलाई चाहिँ सजिलो हुन्छ, अब दुःख दिँदैनन् मान्छेले, म पनि सांसद हुन्छु भनेर पनि आएका होलान्, होइन? नो अफेन्स, मैले कसैलाई पर्सनल्ली भनेको होइन, तर एउटा इक्जाम्पल त्यो पनि हो। यहाँ धेरै मान्छे पैसा यति धेरै छ कि प्रधानमन्त्री दैलोमा पुग्छन्, सांसदहरू सधैँ भोजभतेरमा पुग्दछन्, सधैँ चाहिँ त्यही ठाउँमा पार्टी चलिरहेको हुन्छ, चाहे जस्तो चाहिँ पब्लिक पोलिसी ल्याइरहेको हुन्छ, चाहे जस्तो करको दरमा परिवर्तन गराइरहेको हुन्छ, होइन? अँध्यारामा चाहिँ अर्थ मन्त्रालयको ढोका खोलेर पनि चाहिँ त्यो कम्प्युटर खोलेर बजेट भाषण पनि चेन्ज गराउन सक्छन्। त्यस्ता मान्छेहरू छन्, तर उनीहरूलाई चुनाव पनि लड्नु परेको छ। यो देश कति ठुलो सङ्कटमा छ। उसले हाम्रो सार्वभौम सत्ताको प्रयोग गर्दछ, उसलाई त लगार्नु पर्ने होइन, तिम्रो पैसा आफ्नो खल्तीमा राख र गेट लस्ट फ्रम here भन्नुपर्ने होइन, हुन सकेको छैन। त हो, त्यहाँ चाहिँ व्हिप भएन भनेको हो। तपाईँले अब के भने हिजो त अधिवेशन गर्दा मेरो पैसा खर्च गर्यौ, हिजो त पार्टी चलाउन उम्मेदवारलाई बाँड्नलाई मेरै पैसा गर्यौ, आज मलाई चाहिँ शास्त्र सुनाउँछौ भन्दैन उसले।
चुनावमा मेरै पैसा
त के हो भने तपाईँको राम्रो रिजल्ट दिनलाई राम्रो प्रक्रिया चाहिन्छ, राम्रो प्रक्रियाका लागि राम्रो उद्देश्य चाहिन्छ, राम्रो उद्देश्य घोषणा गर्नुपर्छ अनि त्यसले फिल्टर गर्छ। तपाईँले मेरो पार्टी आतङ्कवादी भन्नुभयो र काम गर्न लाग्नुभयो भने मैले तपाईँ यो अहिलेको प्रक्रियामा एकजनाले सोध्न आयो मलाई, फलानु पार्टीबाट मलाई प्रस्ताव आइरहेको छ, म जोइन गरौँ कि नगरौँ दाइ भनेर। मैले भने अब त्यो त तपाईँको धेरै आफूले विचार गर्ने कुरो हो, म त्यति योग्य छैन होला एडभाइस गर्न। तर मैले देख्दाखेरि त्यहाँ जो जो मान्छेहरू छन् तपाईँका लागि जोखिम हुन सक्छन्, किनभने हामी सबै आस्था र विश्वासले मानिस भएका हौँ, नभए त कुकुर बिरालो हुन्थ्यौँ, हो कि होइन? मान्छे छ, तर त्यो मान्छेको एउटा स्वतन्त्र ब्रेन छैन भने तपाईँ मान्छे बन्न सक्नुहुन्न। त्यो आस्था र विश्वास यदि कायम राख्ने हो भने तपाईँका लागि राम्रो त्यो फोरम हुन सक्दैन भनेर मैले भने। त त्यस्ता केसहरू छन्। अहिले भन तपाईँ चुनावको बेलामा भर्र आउँदछन् पार्टीहरू, हिजोसम्म कहाँ थिए जनताको घर दैलो चाहिँ कुन कुनले चाहिँ कहाँ कहाँ कुरेको थियो हामीले भन्न सक्दछौँ, प्रश्न गर्न सक्दछौँ, तर निर्वाचन आयोगमा दर्ता गराउन त त्यो प्रश्न चाहिँदैन। अनि त्यस्तो पार्टीले देशलाई भलो गर्छ त? त त्यस हुनाले भनेको जनताको लागि हामी कहाँ सिभिक एजुकेसन पुगेकै छैन। सिभिक एजुकेसन भनेको नागरिक शिक्षा। त पार्टीहरूले के गर्छन्, कस्तो पार्टीलाई भोट दिनुपर्छ, भोट दिने मान्छेको सिभी हेर्नुपर्छ कि पर्दैन, यो मान्छे पहिलोपल्ट दैलोमा पुगेको छ, त्यो मान्छे फेरि फर्केर आउला कि नआउला, यी कुराहरू राजनैतिक चेतनामा भर पर्दछ। अनि त्यो चेतना त समाजसँग सम्बन्धित हुनु पर्यो, त्यो समाजवादी चेतना चाहियो। अनि त्यो चेतना नभएको मान्छेलाई तपाईँ टिकट दिएर के गर्नुहुन्छ? अनि प्रजातन्त्र भनेको गुणस्तरको विकास हो नि त। अनि त्यो गुणस्तर नभएको उम्मेदवारले तपाईँलाई प्रजातन्त्र दिन्छ प्रतिनिधि सभाबाट, कसरी दिन्छ?
सर, यो एउटा जिज्ञासा, यहाँले लगातार नेपाली काङ्ग्रेसमा युवा पुस्ताले विद्रोह गर्नुपर्छ, त्यो विद्रोह भनेको परिवर्तनका लागि हुनुपर्छ भनिरहँदाखेरि सम्यक भनौँ या तपाईँकै विचार स्थापित भएको शेरबहादुर देउवालाई प्रतिस्थापन गर्दै विद्रोह गर्दै विशेष राष्ट्रिय महाधिवेशन मार्फत गगन थापाको उदय हुन्छ। तपाईँले भन्ने गर्नुहुन्थ्यो रबि लामिछाने माथि सहकारी ठगीको मुद्दा ठिकै होला, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जो झुन्ड्याइएको छ यो चाहिँ प्रतिशोध नै हो भनिरहँदा सम्यक हो या तपाईँकै चाहिँ अभिव्यक्तिको दबावमा हो? रवि लामिछानेले ती दुई मुद्दाबाट मुक्ति पाएका छन्। यद्यपि अन्तिम नभए पनि प्रक्रिया सरकारले अगाडि बढाइसकेको अवस्था छ। यसबारेमा बताइदिनुहोस् न।
यस्तो छ, पहिलो कुरो त तपाईँको नेपाली कङ्ग्रेसको मैले त्यस्तो हिट गरेर नेपाली कङ्ग्रेसको सम्बन्धमा मात्र भनेको होइन, तर सबै पार्टीहरूलाई त्यो एउटा युवा र नयाँ जेनेरेसनका लागि बाटो खोल्नु पर्दछ।
सारमा त त्यही भन्नुभएको होइन।
अब यो मुलुकको च्यालेन्ज चाहिँ अब जुन पुरानो जेनेरेसन छ उसले संरक्षण गर्ने हो नयाँलाई, नयाँले निर्वाह गर्ने हो त्यो चुनौतीलाई भन्ने मान्यता हो। त मैले नेपाली कङ्ग्रेसको सम्बन्धमा खालि कानुन, यो महाधिवेशनको सम्बन्धमा कानुनी अस्पष्टता जो थियो मैले स्पष्ट रूपमा भनेको हो कि यो अधिकार छ कि विशेष अधिवेशन कायम के अरे कल गर्नेलाई र त्यसको जुन एउटा परिणाम आएको छ त्यसको वैधानिकता छ भन्ने कुरो खालि कानुनमा जे छ त्यो भनेको हो। त अब रवि लामिछानेको कुरा त उहाँको हकमा त्यो कुरा सही हो। सङ्गठित अपराध भनेको चारजना मान्छे सँगै बसेर कुनै चाहिँ गर्न नहुने काम गर्यो भनेर सङ्गठित अपराध हुने होइन। त्यस्तै गरी यो मनी लाउन्ड्रिङ भनेर जसलाई भन्छन्, यताको पैसा उता पुर्याएर उताको पैसा उता पुर्याएको कारणले गर्दा मनी लाउन्ड्रिङ हुने होइन। यो दुईटै अपराधहरू कुन अवस्थामा हुन्छ भन्ने कुरो नेपालको फौजदारी कानुनले बडो स्पष्टसँग किटानीका साथ उल्लेख गरेको छ। अनि त्यो हरेक अपराधको तपाईँको एलिमेन्टहरू हुन्छ। कुनै अपराध हुनलाई तपाईँ 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा एलिमेन्टहरू उल्लेख गरिएका हुन्छन्। त्यो सबै एलिमेन्ट पुग्यो भने त्यो अपराध हुन्छ। तपाईँ दुईटा कुरो पुग्यो भन्ने आधारमा अपराध हुँदैन। त यो दुईटा जस्तो भनौँ मनी लाउन्ड्रिङको केसमा तपाईँ मनी लाउन्ड्रिङ भनेको पैसाको अनियमित प्रयोग भनेको होइन। मनी लाउन्ड्रिङका लागि तपाईँ जुन पैसाको कुरो गरिएको हुन्छ त्यो अवैध पैसा हुनुपर्छ। अनि कोअपरेटिभको पैसा अवैध हो? मेरो खल्तीमा भएको पैसा अवैध हो? तपाईँको खल्तीमा भएको पैसा अवैध हो? त अनि त्यो अवैध पैसा प्रश्नवाचक भए चिन्ह भएको पैसालाई तपाईँ इकोनोमीमा गैर कानुनी चाहिँ तवरले तपाईँले घुसाउनुहुन्छ आपराधिक इन्टेन्टका साथ, अनि त्यहाँबाट प्रक्रिया सुरु हुन्छ। त्यो रविजीले गरेको छ त। अनि रविजीको दारी नमन परेर हो कि अनुहार नमन परेर हो त्यो चार्ज लागेको? कानुन अन्तर्गत तपाईँ भन्नु त्यो त ले गर्ने काम हो। भन्ने शब्द मैले प्रयोग गर्दछु किनभने हाम्रो यो चाहिँ जसले अपराध र कसुर लिएर त्यसलाई चाहिँ फाइल लिएर अदालत जान्छ उसलाई अलिकति लाज लाग्नुपर्छ कि यसरी अपराध कायम गरिँदैन। त्यसको एलिमेन्ट पुगेको छैन भने बाहिरबाट लिगल एडभाइस लिने। तर एउटा बेकसुर मान्छेलाई केवल थुन्नका लागि थुनेर उसको चाहिँ कि प्रतिनिधि सभाको सदस्यता चाहिँ सस्पेन्ड गराइदिनका लागि या जेलमा राखेर राजनैतिक प्रतिस्पर्धा कम गराउनका लागि गर्नु हुँदैन। त्यो अपराध हो आफैमा है।
रवि लामिछाने बेकसुर हुन्?
मनी लाउन्ड्रिङको केस उनको केस होइन, त्यो गलत चार्ज लगाइएको हो। सङ्गठित अपराधको पनि मैले भने गलत चार्ज लगाइएको हो। दुईटा विषय गलत नै हो। अब तर अब फेरि तपाईँको के भनेदेखि अब त्यस सम्बन्धी केसहरू हुन सक्दछ, मैले भन्दिनँ छ, किनभने पैसाको लेनदेन भएको छ।
सहकारी चाहिँ
अब त्यो लेनदेन कसरी भएको छ, कुन रूपमा भएको छ, को को इन्भल्भ भएको छ, ती कुराहरू त तपाईँ राम्रो इन्भेस्टिगेसन गरेर त्यसलाई एउटा अदालतमा प्रस्तुत गर्न सक्नुहुन्छ, प्रमाण बुझेर निर्णय गर्न सकिन्छ त्यसमा। तर जुन कुरो सामान्य तथ्यले जुन कुरो स्थापित नै गर्दैन त्यो त्यसै कसैलाई थुन्नका लागि लाउनु हुँदैन।
चुनावी मैदानमा अयोग्य ठहर्याउनका लागि मात्रै यो गरे जस्तो देखियो दुईटा मुद्दा चाहिँ भन्ने।
पुलिस पावरको यो रूपमा दुरुपयोग गर्नु हुँदैन, बडो दुर्भाग्य हो। किनभने मान्छेको स्वतन्त्रता धेरै प्यारो हुन्छ। मैले भने त्यो कुरो त्यहाँ रविजीले पाउनु भएन। अब उहाँको पैसा लेनदेन भएको छ, उहाँले तिरेको छैन या अनियमितता केही गर्नुभएको छ, प्रमाणित हुन्छ भने उहाँले तिर्नुहुन्छ। त त्यो कुरो का कारणले गर्दा उहाँलाई थुनामा राख्नुपर्ने अवस्था छ त।
सर त्यस भए महान्यायाधिवक्ता कार्यालयमा नायब न्यायाधिवक्ताहरू हुन्छन् नि, सरकारी वकिलहरू हुन्छन् नि, हिजो रबि लामिछाने सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा समेत चल्नुपर्छ भनेर चाहिँ नि बहस गर्ने ती सरकारी वकिलहरू तिनै अनुहार लिएर त्यही रूप तिनै मान्छे फेरि अब अदालतमा रबि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नु हुँदैन, त्यही व्यक्तिले कसरी बहस गर्ने होला?
हो, यो कुरो एउटा ठुलो प्रश्न हो हाम्रो कानुनमा कि यो रङ हिसाबले यो चाहिँ के भने एउटा म्यालाफाइड इन्टेन्सनका साथ जसरी चाहिँ यो कारबाही गरिन्छ त्यसको पनि उपाय छ, तर त्यो धेरै बलियो छैन, त्यसको प्रयोग हुने आधार धेरै स्पष्ट छैन।
त्यो भनेको
जस्तो भनौँ, तपाईँ सरकारी वकिल हो, तपाईँले गलत प्रोसिक्युसन गर्नुभयो, तर तपाईँ विरुद्ध मैले एक्सन लिने कानुन पनि छ, तर त्यो कानुनको प्रयोग गर्दा फेरि तपाईँ नै चाहिन्छ, तपाईँको हाकिम नै चाहिन्छ, तपाईँको बस नै चाहिन्छ, तपाईँको अफिस नै चाहिन्छ भनेपछि तपाईँ विरुद्ध मैले कसरी कारवाही गर्न सक्छु? छुट्याउनु पर्यो नि त। बुझ्नुभयो मैले भनेको कुरो? हो, त्यो व्यवस्था हाम्रो कानुनमा हो गर्नु पर्यो।
शक्तिको पृथकीकरण गर्नु पर्यो।
जस्तै तपाईँ पुलिस विरुद्धको एक्सन गर्ने मलाई अधिकार दिनुहुन्छ भने त्यो अधिकार पुलिसबाट छुट्याउनु पर्यो, अनि पो स्वतन्त्र प्रक्रियाबाट हुन्छ। नभए त पुलिसको छायामा कुन पुलिसले आफ्नो बसले भनेको नमान्ला, त्यो त हायरार्कीको सिस्टम हो नि त हाम्रो।
महान्यायाधिवक्ता विरुद्धको चाहिँ नि कुनै मुद्दा छ या सरकारी वकिल विरुद्धको छ भनेदेखि त्यही महान्यायाधिवक्ता कार्यालयले निसाफ गर्ने हो भनेदेखि त्यो न्यायोचित नहुन सक्छ भन्ने यहाँको।
हो, नहुन सक्दछ त। हामी कहाँ पनि महान्यायाधिवक्ताको पनि त्यो डिजेनरेसन भएको छ, तल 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 गएको छ। महान्यायाधिवक्ता हुने व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश हुने क्षमताको मान्छे हो। के मान्यता राखिन्छ भने कि सर्वोच्चको न्यायाधीशको कानुन व्याख्यामा उसको जुन एउटा कन्ट्रिब्युसन हुन्छ, जुन चाहिँ स्वीकार गरिन्छ, त्यसै रूपमा एटर्नी जेनरलको कानुन व्याख्याको पनि महत्त्व हुन्छ। हाम्रो देशमा चाहिँ कानुन खोटो भएको कारणले गर्दा महान्यायाधिवक्ताले दिएको जुन ओपिनियनहरू हुन्छ, कानुनको व्याख्याहरू पब्लिस गर्ने, त्यसलाई सार्वजनिक गर्ने त्यो तौर तरिका छैन। तर तपाईँ महान्यायाधिवक्ता त्यो स्तरको मानिन्छ जुन स्तरको मान्छेले कानुनका बारेमा दृष्टिकोण दिँदा रेकर्ड गरिनुपर्छ, त्यसको परीक्षण कानुनका विद्यार्थीले पढ्न पाउनु पर्दछ। र महान्यायाधिवक्तालाई पनि आज ऐरे भोलि गैरे गर्न पाइँदैन। तपाईँ उसले पनि आफ्नो कन्सिस्टेन्सी राख्नुपर्छ। अवसरवादिता कानुनको शासनको जहिले पनि एउटा दुष्टतम कर्म मानिन्छ, हो कि? तपाईँ त्यस हुनाले महान्यायाधिवक्ताले दिएका रायहरू पब्लिस गर्नुपर्छ भनेको कारण त्यो हो। त हामी कहाँ पब्लिस हुँदैन, अवसरवादिता हुन्छ। यो सरकार आउँछ लेखिदिन्छन् सरकारको हितमा, महान्यायाधिवक्ताले सरकारको हितमा लेख्ने होइन, सही कुरा लेख्ने हो। सरकारले मानेन भने अर्को वकिल ल्याएर लेखाउ म हिँडेँ भन्ने हो, अनि सर्वोच्चको न्यायाधीशको स्तर मेन्टेन हुन्छ। हामी कहाँ त्यो हुन सक्दैन। तर हेर्नुहोस्, अमेरिकामा हरेक एटर्नी जेनरलले दिएको चाहिँ रिपोर्टहरू पब्लिस हुन्छन्। हामीले एटर्नी जेनरलको जुन ओपिनियन हुन्छ, कोर्टको ओपिनियन जत्तिकै महत्त्वका साथ पढ्न सक्दछौँ। यद्यपि कोर्टको चाहिँ फाइनल हुन्छ, त्यो नजिर बन्दछ, कोर्ट ओपिनियन काउन्ट हुन्छ। महान्यायाधिवक्ताको लागि स्टिल उसका कर्मचारीका लागि, उसका आप चाहिँ सरकारी वकिलहरूका लागि एउटा के हो भने व्याख्याको टुल मानिन्छ। तर जथाभावी गरेर हिँड्ने चाहिँ अधिकार उसलाई पनि छैन। हामी कहाँ त त्यस्तो चलन चलाउन सकिएन।
किनभने महान्यायाधिवक्ता पहिले पहिले योग्यतम मान्छेहरूलाई लिने गरिन्थ्यो। अब के हुन गयो भने राजनीतिकरण गयो कि महान्यायाधिवक्ताको योग्यता राजनीतिक दलले निर्धारण गर्ने।
सविता भण्डारीको त योग्यता छैन,
होइन, उहाँ त मभन्दा पुरानो लयर हो होइन। अब उहाँ सर्वोच्चमा जान सक्ने मान्छे हो, महान्यायाधिवक्ता नहुने भन्ने होइन। त उहाँको क्षमता छ। मैले भने तपाईँले त्यो कन्डिसन्सहरू कसरी क्रिएट गर्नुहुन्छ त्यो इम्पोर्टेन्ट कुरा हो नि त। महान्यायाधिवक्ताले लेखेर पठाउनु पर्यो नेपाल सरकारलाई, भन्नु पर्यो राजपत्रमा, नेपाल गजेटमा या इक्विभ्यालेन्ट कुनै किसिमको पब्लिकेसनमा महान्यायाधिवक्ताले दिएको हरेक कोर्टमा प्रस्तुत गरेको ओपिनियन पब्लिस गर, ताकि एराटिक ओपिनियन फेरि दिइने छैन। जुन दिएको छ त्यो छापिनेछ। छापिएको त तपाईँका लागि कोर्टका लागि नजिर भएन, तर मेरा लागि त म पछि आएको महान्यायाधिवक्ता हो भने त्यो त स्टोपेल जस्तो भएन।
जवाफदेहिता पनि बढ्छ।
तपाईँ पहिले बोलेको कुरासँग या त तपाईँले त्यसलाई मान्नुहुन्छ या त्योभन्दा बलियो व्याख्या गर्नुहुन्छ। तपाईँ न्युट्रल भएर बस्न पाउनुहुन्छ त? हो, कानुनको त त्यो बेसिक एउटा ओरिएन्टेसन हो नि त। हो, त्यस्तो हामी कहाँ भएका कारणले गर्दा अनि प्रोसिक्युसनमा प्रोफेसनल जजमेन्टको प्रयोग हुँदैन। कहिले सरकारलाई खुसी पार्न, कहिले स्थानीय पोलिटिसियनहरूलाई खुसी पार्न। है, मैले एकजना मान्छेलाई पुलिसमा एरेस्ट गरेको थियो, मैले भन्नु तपाईँले के गरेको यो भनेको होइन सर, यो हामीले एरेस्ट गरेकै होइन, उहाँलाई घरमा छोडिदियो भने एट्याक गर्छन्, उहाँको दुश्मनहरू धेरै छन्, सुरक्षित ठाउँमा ल्याएर राखिदिएको। हाम्रो पुलिस पनि त्यति चाहिँ राजनीति गर्ने भइसकेको छ। अब त्यो सुरक्षित ठाउँमा गरेर कसैले खोरमा राख्छ त? राख्दैन नि, थानामा राख्छ त। तर कतिपय अवस्थामा त्यो पनि आर्गुमेन्ट होला, हामी देशअनुसारको भेष, तर मोस्ट अफ the time हामीले आर्गुमेन्ट कुरा जित्नलाई गर्छौँ, त्यो न्यायका लागि, लजिकल कन्सिस्टेन्सीका लागि। दोहोऱ्याउनु पर्यो भने लाज हुने अवस्था आउँछ। अनि एटर्नी जेनरलले त्यसो गर्नु हुँदैन, इन्स्ट्रक्सन दिनुपर्छ आफ्ना अन्डरका सबै चाहिँ सरकारी वकिलहरूलाई, न्यायाधिवक्ताहरूलाई कि तपाईँहरू प्रोफेसनल जजमेन्ट गर्न स्वतन्त्र हुनुहुन्छ र फौजदारी कानुनको प्रयोगमा चाहिँ सबैलाई एउटा समानताको ग्यारेन्टी हामीले दिनुपर्दछ। यदि डेभिएसन हुन्छ भने त्यो टिप्पणी पठाउनुहोस् म कहाँ, मैले त्यसलाई हेर्छु भन्नुपर्छ। त त्यति भन्न बुझ्न सक्ने परिपाटी नभएको कारणले गर्दा रविजी भिक्टिमाइज भएको हो। तर रविजी त एउटा टेस्ट केस मात्र हो, यस्तो धेरै मान्छेलाई भएको छ। तपाईँ कसैलाई यसले चुनाव लड्ला भनेरै पनि राखिदिएको हुन्छ, कोही जेलमा राखेको मान्छे पनि शपथ ग्रहण गर्न जेललाई इन्फ्लुएन्स गरेर हाउससम्म ल्याएको पनि छ। अब अदालतले भनिदिइसक्यो कि यो मान्छे चाहिँ यतिको चार्ज छ भनेर स्पष्ट भइसक्यो, तर पनि ल्याएको हुन्छ। तर राजनीतिले इन्फ्लुएन्स गरेको हुन्छ। त्यसलाई ब्रेक गर्न त जहिले पनि के गर्नु पर्यो भने फेरि त एउटा झिनो आश भनेको हाम्रो सिस्टमले नै चाहिँ हाम्रो जुन इन्कन्सिस्टेन्सीहरू छ त्यसलाई रिफर्म गर्नु पर्यो। अनि त्यो रिफर्मको प्रोसेसलाई चाहिँ अवरुद्ध गर्नु भएन। त अहिले रविजीले सिक्नुभयो नि त कसरी अब यदि फेरि पनि मौका पाउनुभयो गृहमन्त्री हुने भने यो ऐनहरूलाई संशोधन गर्ने उहाँले चाहिँ पट्टि जानु होला। र अब जानु भएन भने फेरि त्यसको प्रयोग या आफैले त्यो प्रयोग गर्नुभयो भने हुनसक्छ नि।
गएनन् भनेदेखि के हुन्छ जवाफ? या त गर्नको लागि संशोधन गरिएन,
हिजो मलाई यिनीहरूले खोरमा लगे, अब म पनि अलिकति त्यही चाहिँ छँदैछ नि के अरे हिजोकै व्यवस्था अरूलाई पनि प्रयोग गरिदिन्छु भनेर भन्नुभयो भने दुर्भाग्य हो।
छिद्र।
तर उहाँ जतिको एउटा कमिटमेन्ट भएको मान्छेले चेन्जका लागि यी सब कुराहरू गर्नुपर्छ।
रविले जे भोगे दुईटा मुद्दामा त्यो भनेको कानुनी प्रष्टता नभएकै कारणले हो भन्नुहुन्छ।
होइन, कानुनको दुरुपयोग गरेको, प्रष्टता त होइन, अप्रष्टता केही पनि छैन।
दुरुपयोग त अप्रष्टताको कारणले दुरुपयोग हुन्छ होला नि, होइन?
के को अप्रष्टता छ?
दुरुपयोग गर्नु भनेको त फेरि अपराध होला नि त, अनि अपराधको त सजाय हुन्छ नि त।
अपराध नै त हो नि। मैले भने नि त, कसले सजाय गर्ने?
कसले चाहिँ स्पष्टीकरण माग्ने?
त्यो त कानुनले प्रश्न नगरेर होला नि त।
अनि जुन दिन स्पष्टीकरण माग्यो अनि त्यही सरकारी वकिलले लेखेर पठाउँछ, यो मितिमा मलाई यो नेताले यस्तो गरेको थियो भनेर ऊ मोबाइलमा पठाएको मेसेजदेखि लिएर सबै प्रस्तुत गरिदिन्छ। त्यही कारणले गर्दा अनि स्पष्टीकरण मागिँदैन।
सत्य त्यही हो। सर, हामी अन्तिममा छौँ, तपाईँ प्रश्न बनाइदिनुहोस् न। नेपाली काङ्ग्रेसका पूर्व नेता, पछिल्लो समय स्वतन्त्र भई हिँडेका, अहिले पछिल्लो समय फेरि रासपा प्रवेश गरेर उनले घोषणा गरेका छन्, अबको चुनाव पछाडि बालेन्द्र शाह प्रधानमन्त्री, त्यो क्याबिनेटको सबैभन्दा ठुलो मन्त्री म भनेर मतदातासँग भोट मागिरहेका छन् अमरेश कुमार सिंहले। अब भोलिका दिनमा को होला प्रधानमन्त्री, बालेन्द्र शाह हुन्छन् या रबि लामिछाने होलान्? बहुमत ल्यायो भनेदेखिको त्यो संसद कस्तो होला, क्याबिनेट कस्तो होला?
अब त्यो त
तपाईँ एउटा संविधानविदको हिसाबले विधिको शासनको अपेक्षा गर्ने
धेरै धेरै हाइपोथेटिकल कुरा भयो, तर जो पनि हुन सक्छ नि। अब युवाहरूमाझ बालेन शाह पनि एकदम पपुलर हुनुहुन्छ हैन, रविजी पनि कम पपुलर हुनुहुन्न। उहाँको तपाईँको आफ्नो क्षमता हेर्नुभयो भने उहाँले नै बालेन शाहलाई प्रपोज गरेको पनि हो, भनेपछि एउटा स्ट्रङ क्यान्डिडेट हो। अब गगन थापा हुनुहुन्छ, उहाँसँग ठुलो पार्टी सङ्गठन मूल्य मान्यता र चाहिँ 7 दशकभन्दा पुरानो तपाईँको एउटा ब्याकग्राउन्ड पनि छ, इतिहास छ।
राजनीतिक इतिहास
अब त्यो सम्भावना उहाँको पनि छ। केपी ओली नै अझ म प्रधानमन्त्री हुन्छु भन्दै हुनुहुन्छ, उहाँले देखाइदिनु है हो।
त्यो त बालेनले जित्न दिए भने न होला।
अब तपाईँ जनता भनेको उनीहरूको पनि त विवेक छ, आफ्नो स्तरको सोचाइ छ, भोट कसलाई हाल्छन् त्यो त थाहा छैन। त अब हर्क साम्पाङ आउनु भइरहेछ, उहाँको पनि चाहिँ के भन्दाखेरि केही सोचाइ छन्। अब यो सबै किसिमका नयाँ जुन हामीले देखिरहेका छौँ, उहाँहरूले जितेर वा नजिते पनि जुन रूपमा जति प्रतिनिधित्व पाउनुहुन्छ अनि भविष्यको प्रक्रियालाई प्रभावित चाहिँ गर्नुहुन्छ। त हामीले भन्न सक्दैनौँ कसले कसको सम्भावना कति होला भनेर, या त्यो जवाफ दिँदा पनि अलि डिस्क्रिमिनेटरी हुन्छ। म कानुनको मान्छे हो, उहाँहरू मैदानमा हुनुहुन्छ होइन, र एउटा मैले टिप्पणी गर्दाखेरि उहाँको प्रोस्पेक्टलाई मैले असर गर्दिनँ। एउटा
बालेनको राष्ट्रको नेतृत्व क्षमता कस्तो देख्नुहुन्छ तपाईँ बाहिरबाट निष्पक्ष?
उहाँको नेतृत्व क्षमता मैले काठमाडौँ महानगरपालिकामा देखेँ, is very सक्षम मान्छे होइन, भेरी कम्पिटेन्ट। तर उहाँले अचकिल्चोमा छोडेर गएको होइन काठमाडौँको जनतालाई। हामीले त भोट हाल्दाखेरि उहाँले 5 वर्ष चलाउनुहुन्छ, त्यही क्षमता जुन हामीलाई चाहिँ उहाँले चाहिँ एउटा एक्सप्रेस गर्नुभएको थियो त्यसको प्रयोग गरेर रूपान्तरण गर्नुहुन्छ काठमाडौँलाई भन्ने थियो नि त। अनि अचकेल्चोमा पारेर हिँड्नुभयो हो कि होइन? त उहाँसँग राजनैतिक चरित्रको त कमी रहेछ नि। अनि अझसम्म उहाँले भन्न सक्नु भएन किन छोड्नु पर्यो। हर्क साम्पाङले नै भन्न सक्नु भएको छैन। राजनीतिमा केही कमिटमेन्ट हुन्छ नि, तपाईँ हारेको बाचा हिजो चाहिँ भोट देऊ, म चाहिँ धरानलाई भने जस्तो बनाउँछु भनेको होइन। अब आज के हो, मतलब उहाँ राजा महाराजा भएको कारणले गर्दा कमिटमेन्टबाट वाकआउट गर्न सकिन्छ भन्ने हो कि त? हेर्नुहोस्, यस्ता प्रश्नहरू छन्। दोस्रो, उहाँहरूको ठुलो राजनीति गरेको त्यो पृष्ठभूमि छैन। तेस्रो, उहाँहरू धेरै म्याच्योर्ड पनि हुनुहुन्न। कसैको चाहिँ के हुन्छ भने त्यो उमेरले पनि केही किसिमको म्याच्योरिटी दिन्छ, त्यो उहाँहरूमा अहिले कम नै छ। त कतिलाई चाहिँ पढे लेखेको ज्ञानले दिन्छ, अब त्यो उहाँहरूले कुन रूपमा प्रयोग गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी नै छ।
प्राविधिक शिक्षा त उनको इन्जिनियर हो क्यारे।
त हो, यी सबै कुराहरू इम्पोर्टेन्ट छन् है यो लिडरसिपमा। अहिले भनेको के हो भने हाम्रो केवल विकासको कुरा मात्र छैन, यो देश एउटा सार्वभौम देश हो, अखण्ड देश हो, हो कि होइन? हाम्रो आफ्नो चाहिँ राष्ट्र निर्माणका ऐतिहासिक आधारहरू छन्, प्रक्रियाहरू छन्। यो देश हामीले जसरी चाहिँ हाम्रा बाउबाजेबाट पायौँ त्यसै गरी हाम्रा नाति नातिनालाई हामीले ह्यान्डओभर गर्नुपर्छ। कुरा प्रजातन्त्रको मात्र होइन, कुरा राष्ट्रवादको पनि हो र यो सबै कुरा धेरै चुनौतीपूर्ण छन्। त नयाँलाई तपाईँले welcome गर्नु भएन भने अनि समाजको जुन गतिशीलता छ हो त्यो गतिशीलतालाई हामीले सपोर्ट गर्न सक्दैनौँ र नयाँलाई सिकाउनु भएन, प्रश्न गर्नु भएन भने अनि लिगेसी बचाउन सक्दैनौँ। त्यस हुनाले सन्तुलित हुनुपर्छ भोटरले पनि।
अमरेश कुमार सिंह पूर्व नेपाली काङ्ग्रेस रास्वपा प्रवेश गरेर त्यही नेपाली काङ्ग्रेसकै सभापति विरुद्धको उम्मेदवारीलाई चाहिँ कसरी लिन सकिन्छ सर?
यो त धेरै राजनीतिक कुरा भयो, तर मैले हेर्दाखेरि के देख्छु भने कि यो जुन मान्छेले हरेक सिजनमा पार्टी चेन्ज गर्छ र साङ्गठनिक जसको चाहिँ आधारहरू त्यति खोकुलो छ, उसले राजनीतिमा अवसरवादिता मात्र ल्याउने हो है। त घर बनाउनेले चाहिँ त्यो घरको खामो चाहिँ के भनेदेखि हरेक सिजनमा चेन्ज गर्दै हिँड्दैन। त्यो त उहाँको त्यो समस्या धेरै मान्छेहरूमा छ। कतिपय अवस्थामा के हुन्छन् भने बलिया विकल्पहरू पनि देखिन्छन्, अपवाद पनि हुन्छन्, तर सामान्य रूपमा यो अवसरवादिताले के गर्छ भने पोलिटिक्समा पाखण्डपनाको चाहिँ जन्म दिन्छ। त त्यसले समस्या समाधान गर्ने सम्भावना चाहिँ कमै हुन्छ।
अब त्यसो भए अब बन्ने संसद या त्यस पछाडिको सरकार निर्माणमा नयाँ भनिएकाहरूले पुरानालाई सम्पूर्ण रूपमा निषेध गर्ने अहिले संस्कार संस्कृति विकास भइरहेको छ, तथापि एउटाले मात्रै सम्पूर्ण बहुमत ल्याउन सक्ने नेपाली समाजको त्यो चरित्र पनि छैन र त्यो सम्भावना पनि होइन अहिले निर्वाचन प्रणाली जो छ। यसर्थ त्यस पछाडिको चाहिँ अवस्था के होला? संसदको अवस्था त्यहाँ त बहुमतबाट सरकार निर्माण गर्नुपर्ने हुन्छ,
यस्तो छ, अहिले अब आउने नयाँ संसद केवल युवा मात्र त हुँदैनन्, पुराना मान्छेहरू पनि हुन्छन् र पुराना नभइकन हामीले जुन हाम्रोमा मूल्य मान्यताहरू छ तिनीहरूलाई निरन्तरता पनि दिन सक्दैनौँ। पुरानाको महत्त्व घटेको छैन। त पुरानाको चाहिँ के हो भने अब मैले नयाँलाई पालो दिनुपर्छ भन्ने त्यो एउटा न्यायोचित मानसिकता चाहिँ हुनुपर्दछ। तर पुरानाहरूले यो देश पनि जोगाएकै थिए, उनीहरूले यसका लागि सङ्घर्ष पनि गरेका थिए, कतिपय कुरामा चुकेका होलान्, तर आज हामी जुन अवस्थामा छौँ, जस्तो छौँ, उनीहरूको योगदान त छ। अनि उनीहरूलाई समेत राखेर अनि परिवर्तनको बाटो खोज्नुपर्छ। त त्यो चाहिँ नयाँ संसदबाट अपेक्षा गर्ने त्यो हो।
भएन भने
अब भएन भने त फेरि अर्को चुनाव आउँछ। डेमोक्रेसीमा जनताको विकल्पहरू धेरै छन्, खालि नेताको विकल्प चाहिँ एकदमै कम हुन्छ। नेता तपाईँले टिक्न सकेन भने फालिन्छन्, हो कि होइन? एकदम बलियो भए पनि के गर्नु, कहिले जेन्जीका नाउँमा आउँछन् जनताहरू, कहिले अरू चाहिँ मुभमेन्टको रूपमा आउँछन्, अनि यो जुन स्थापित सत्ता हुन्छ परिवर्तन हुन्छ अनि नयाँ आउँछ। छेक्नुभयो भने नयाँ आउँछ, छेक्नु हुँदैन। रूपान्तरण गर्ने भनेको क्रमशः चेन्ज हुँदै जानुभयो भने त्यसले नयाँलाई पनि राम्रो गर्छ, पुरानोलाई पनि न्याय गर्छ र देशलाई पनि सम्भवतः त्यही नै राम्रो हुन्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने कुरो त्यसको महत्त्व छ हाम्रो राजनीतिका लागि पनि, देशका लागि पनि।
हस्, व्यस्तताका बावजुद यो लामो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।